नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। बजेटको विषयलाई लिएर देशमा उत्पात, बहस, छलफल चलिरहेको छ। धेरैको मुखबाट सुनिएको एउटा समान कुरा छ, गरिबका लागि यो बजेटले केही दिएन। दर्शकहरूलाई पनि यस्तो लागेको हुनसक्छ। कृपया हल्लाको पछाडि नलाग्नुहोला, किनभने गरिबका लागि कुनै पनि बजेटले कहिल्यै केही दिएकै थिएन। धुरन्धर अर्थशास्त्री, नीति निर्माता, पूर्व अर्थ सचिव, पूर्व अर्थमन्त्री, पूर्व गभर्नरहरूका कुरा पनि सुन्नुभयो होला। मलाई विश्वास छ सबैको कुरा यदि तपाईँले सुन्नुभएको छ भने तपाईँ कन्फ्युज हुनुभएको छ। अब यो कन्फ्युजन म बढीमा 2 मिनटमा दूर गरिदिन्छु। अर्थमन्त्रीले हिजो आउँदो आर्थिक वर्षमा 21 खर्ब जति उठाउँछु, त्यति नै खर्च गर्छु भने यो 21 खर्ब जुटाउने कसरी भन्ने प्रश्नमा उनको जवाब छ, 14 खर्ब ट्याक्स असुल्छु, आधा खर्च दान माग्छु, 2.5 खर्ब विदेशीसँग ऋण माग्छु अनि 4.25 खर्ब देशभित्रबाटै ऋण खोज्छु अनि 21 खर्ब पुर्याउँछु भनेका छन्। यसरी जम्मा हुने 21 खर्बमध्ये उनले आधाभन्दा बढी अर्थात् 60% पैसाले सेना, प्रहरी, कर्मचारी, शिक्षक पाल्छु, भत्ता बाँड्छु भनेका छन्। 20% अर्थात् 4.25 खर्ब जतिको विकास गर्छु, यति नै जतिबाट पुरानो ऋणको साउ ब्याज तिर्छु भनेका छन्। कुरा प्रष्ट छ, जति फुरफुर गरे पनि आगामी वर्ष जे हुनुपर्नेछ त्यही 20% पैसा अर्थात् 4 खर्ब 31 अर्बले हुने हो। बाँकी कुरा सबै गलफत्ती मात्रै हुन् दर्शकबिन। अहिले चलिरहेको वर्षमा सरकारले उठाउने कर त्यस्तै 12 खर्ब जति हुने देखिन्छ। तपाईँ हामीबाट असुलेको कर सेना, प्रहरी, कर्मचारी, शिक्षक, नेता पाल्न बाहेक अरू केही गर्न पुग्दैन। हालतै यस्तो भएपछि यहाँ हुन्छ चाहिँ के त? एउटा सिम्पल लजिक लगाउँ है त। यदि हामी 12 खर्ब रुपैयाँ खर्च गरेर देशको सेवा गर्ने मान्छेलाई तलब दिन्छौँ भने उनीहरूबाट पाउने सेवा तपाईँ हामीले पाएका छौँ त? आधाभन्दा बढी बजेट तलब भत्तामा खर्च हुने अनि त्यो तलब भत्ता बुझ्ने शिक्षकले पढाएको विद्यार्थी फेल हुने, कर्मचारीले काम पन्छाउने, प्रहरीले जनताको उजुरी नलिने, अनुसन्धान नगरिदिने, गरे पनि कैफियत राखेर गर्छ भने यो पैसा हामी किन खर्च गरिरहेका छौँ त? अरू त अरू नेपाली सेनाबारे राष्ट्रिय मानव अधिकार आयोगले अस्तिको रिपोर्टमा सेनाको भूमिका सन्तोषजनक भएन भनिदियो। हालत यति भयावह छ कि खाडीमा बेल्चा हानेर पनि एउटा बाबुले आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पठाउन सक्दैन। 2 घन्टा ओभरटाइम बेल्चा हानेर पनि उसले परिवार सहरमा राखेर बच्चालाई निजी स्कुलमा हाल्छ ताकि उसका सन्तानले चाहिँ यसरी बेल्चा हान्न नपरोस्। तर सरकारले बजेटबाट भनिदियो, ए तिमी गरिबहरू सन्तानलाई राम्रो एजुकेसन दिने, लौ अब 3% कर तिर। हो, निजी स्कुलमा 3% कर थोपरिएको छ। दर्शकबिन, यो देशका शासकहरूलाई हामी सम्झाउन चाहन्छौँ, निजी स्कुलमा बालबच्चा पठाउनु रहरले होइन, व्यवस्थाले हो। सरकारी विद्यालयमै राम्रो शिक्षा पाइने भए बेल्चा हानी हानी कसले निजी स्कुलका व्यापारी पोस्छ र? मधेसतिरका सरकारी स्कुलको हालत यस्तो छ कि त्यहाँ धेरैजसो विद्यालयको भाग्य र भविष्य परीक्षामा हुने चिटिङमा भर पर्छ। मधेसको बाली नाली र शिक्षा उस्तै छ। आकाशबाट पानी पर्यो भने बाली राम्रो, चिट चोर्न पायो भने परीक्षाफल राम्रो। जुन प्रदेशमा पचासौँ लाख नागरिक बस्छन् त्यहाँ राज्य कठोर भएर सुधारको कदम चाल्छ होला भन्ने ठानिएको थियो। यो देशको दुर्भाग्य यस्तो केही पनि भएन। मधेसको शिक्षामा केही भएन। मधेसका लागि डिप बोरिङवाला टापटिपे कार्यक्रमले पनि केही हुँदैन। अर्थमन्त्रीले बजेटका क्रममा 31वटा निकाय खारेज, 6वटा मर्जर, 6वटा हस्तान्तरण, 18वटाको पुनर्संरचना गरिनेछ भने अनि टक्क अडिए। सांसदहरूले ढ्याप ढ्याप गर्दै टेबल ठटाए। अर्थमन्त्री मक्ख परे। सांसदले सांसदतिर हेरेर मुसुक्क हाँसे अनि फेरि पढ्न थाले। आफूले लेखेका पञ्च लाइन पढेपछि सांसदको ढ्याप ढ्याप सुन्न उनी पटक पटक अडिए। ढ्याप ढ्याप बजेपछि फेरि सुरु भए। यो कसैले पनि ख्याल गरेन कि बजेटमा 31वटा निकाय खारेज भएका मात्रै थिएनन्, धेरैवटा नयाँ निकाय थपिएका पनि थिए। सार्वभौम एआई कम्प्युटर केन्द्र, खानी तथा खनिज प्राधिकरण, नेपाल इन्टरप्राइज फेसिलिटी, राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी, फिनटेक मार्केट प्लेस, सगरमाथा आधार शिविरमा अब्जर्भेटरी केन्द्र, रेमिटेन्स, लगानी मिलान कोष जस्ता धेरै थपिएका निकायका उदाहरणहरू हुन्। बजेटले गरिबका लागि के दियो भन्ने प्रश्न मैले माथि उठाएँ। म आफ्नै र अरूका कुरा पनि खण्डन गर्दै फेरि भन्छु, गरिबका लागि राज्य आफैले पैसा, चामल, औषधि, जग्गा, घर बाँड्न सक्दैन र बाँड्न सक्ने हैसियत भए पनि बाँड्न हुँदैन, किनभने यसरी बाँड्न थाल्ने हो भने कुबेरको ढुकुटी पनि रित्तिन्छ। यस्तो कुरा दुनियाँभर कसैले गर्न सक्दैन र गर्दैनन् पनि। तर राज्यले गरिबका लागि गर्ने केही खास काम छन् जुन राज्यले नै गर्नुपर्छ। ती काम के हुन्, अब यसबारे छोटो चर्चा गर्छु।
गरिब वा मध्यम वर्गका लागि सरकारले तीन कुराको बन्दोबस्त गरिदिनुपर्छ। ती हुन् रोजगारी, गुणस्तरीय शिक्षा र बिरामी पर्दा उपचार। देशको 60% खेतीयोग्य जमिनमा सिँचाइ छैन, त्यहाँ राज्यले सिँचाइ लगोस्। किसानले 3 बाली लगाउँछन्, रोजगारी त्यही सृजना हुन्छ। स्वास्थ्य बिमाको गतिलो प्रबन्ध गरोस्, उपचार खर्च नभएर कसैले मर्नु पर्दैन। सरकारले पालेका शिक्षकबाट गुणस्तरीय शिक्षाको ग्यारेन्टी गरोस्। जनवरी र फेब्रुअरीकै स्पेलिङ समेत नजान्ने शिक्षकलाई बिदा गरोस्। तर शिक्षामा सङ्घीय सरकारले पैसा मात्रै खन्याउँछ, विद्यालय चलाउने ठेक्का चाहिँ स्थानीय सरकारहरूले लिएका छन्। जुन देशमा 8 पास गरेका मान्छे अर्थमन्त्री प्रधानमन्त्री बनिसके त्यो देशका पालिका अध्यक्ष चाहिँ कस्ता होलान् त? तिनले विद्यालय ठिकसँग सञ्चालन गर्न सकिरहेका छन् त? हामीलाई यसपटक नर्सिङमा स्नातकोत्तर नै गरेकी स्वास्थ्य मन्त्री निशा मेहताबाट चाहिँ केही आशा थियो। कम्तीमा उनले गरिबका लागि जेनेरिक औषधि उपलब्ध गराउने प्रबन्ध गर्छिन् भन्ने लागेको थियो। ब्रान्डेड औषधिको तुलनामा जेनेरिक औषधिको मूल्य भारतमा 14 गुणा सस्तो पर्छ। त्यस्ता औषधि बेच्न भारतमा 9000 पसल उपलब्ध छन्। त्यस्ता फार्मेसी नेपालमा पनि खोले हुँदैन र सरकार चाहिँ निशुल्क दिने गरिएका मध्ये 25वटा औषधि नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने भनेर पन्छियो दर्शकबिन। अब अलिकति सरकारलाई शङ्काको सुविधा दिँदै हामी भन्छौँ कि तपाईहरूले 4.25 खर्बको विकास गर्छु भन्नुभएको छ। यदि साँच्चै आगामी आर्थिक वर्षमा यो पुरै रकम विकासमा खर्च गर्नुभयो भने हामी धन्य धन्य हुनेछौँ। जहाँसम्म प्रधानमन्त्री बालेन्द्र शाहको विगतको नजिर छ, त्यसले भन्छ यी मान्छेमा विकास बजेट खर्च गर्ने दक्षता छैन, किनभने उनी काठमाडौँको मेयर हुँदा सबैभन्दा कम विकास गर्ने मेयरमा गनिएका थिए। अब अर्थमन्त्रीको पर्फर्मेन्स हेर्न बाँकी छ, अवश्य हेर्नेछौँ हामी। एक खास राम्रो कुरा पनि गरिहालौँ, विगतमा प्रधानमन्त्री, अर्थमन्त्री र भौतिक योजना मन्त्रीले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा बजेट खनाउँथे। यसपटक त्यस्तो केही कुरा सुनियो त? सरकारले ऋण लिने कुराको हामी विरोध गर्दैनौँ, कर असुल्ने कुरामा पनि निरपेक्ष विरोध छैन, किनभने विकास गर्नै पर्यो भन्ने अनि कर पनि उठाउन पाइँदैन, ऋण लिन पनि पाइँदैन भनियो भने चल्छ चाहिँ कसरी त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि बवण्डर मचिएको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सीमाविदहरूले पनि खेद प्रकट गरेका छन्। भारतको अतिक्रमणलाई वैधानिक बनाउन दलाली गरिरहेकाहरूका लागि प्रधानमन्त्रीको यो अभिव्यक्तिले राहत हुन सक्ने देखिएको पनि छ। यी समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। रिपोर्ट प्रस्तुत गरेपछि त्यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै बिना सूचना प्रधानमन्त्री आज संसदमा पुगे, विधि मिच्दै प्रश्न सोध्नु भने जवाब दिएर निस्किए। प्रश्न उत्तरको प्रक्रियामा समेत प्रश्न उठेको छ। यस विषयमा एउटा रिपोर्ट, अर्को रिपोर्ट पनि छ, त्यो पनि देखाउनेछौँ। त्यस्तै मन लागेको दिन नेपाल आउँछु भनेकी टिकटकर तुलसी अधिकारीलाई थाइल्यान्ड पुगेर प्रहरीले पाता कसेको छ, उनलाई पक्राउ गरेर नेपाल ल्याएको छ। यस विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक आम नागरिकसँग सरोकार राख्ने अन्य विषय पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि सुन्नेछौँ। प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गरेर आफ्ना समस्या र गुनासा राख्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, म्यानपावरका दलालहरूलाई समेत राजदूत बनाउने विगतको व्यथिति भत्काउँदै सरकारले राजदूत हुन चाहनेहरूका लागि खुला प्रतिस्पर्धामा आउन सूचना जारी गरेको छ। सरकारको यो विधि ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 96%ले तालीमा र 4%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको यो विधि ठिक छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। चुनावपछि अस्तित्वमा मात्रै सीमित रहेको राजसंस्था पक्षधर राप्रपा विभाजन गर्ने तयारीमा महामन्त्री धवल शमशेर राणाको समूह क्रियाशील भएको छ। पार्टी फुटतर्फ अग्रसर हुनु अध्यक्ष राजेन्द्र लिङ्गदेनको असक्षमता हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, हजारौं सेना हतियारधारी सीमा सुरक्षा बलसहित 60 वर्षदेखि भारतले नेपालको कालापानी क्षेत्रमा कब्जा जमाएको छ। त्यसलाई नेपालले भनेको छ सीमा अतिक्रमण। जवाफमा भारतले भन्दै आएको छ 150 वर्ष यताका हाम्रा आधिकारिक नक्सामा कालापानी क्षेत्र भारतमै पर्छ। नेपालको प्रतिउत्तर छ सुगौली सन्धिपछि इस्ट इन्डिया कम्पनीको समयमा भएका सबै नक्सामा ती क्षेत्र नेपालमा पर्ने देखिएको छ। सीमा विवादका सम्बन्धमा आजसम्म नेपालले मात्रै आफ्नो जमिन अतिक्रमण भएको दावी गरेको छ। भारतले नेपालको तर्फबाट सीमा मिचिएको दावी नै गरेको छैन। तर आइतबारको संसद बैठकमा प्रतिनिधि सभा नियमावलीको विधि प्रक्रियामा डोजर चलाउँदै प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन तयार भए। विधि मिचियो भन्ने कुरा सभामुखले थाहा पाए, तर उनले प्रधानमन्त्रीलाई विधिमा बाँध्न चाहेनन्। एमाले सांसद पद्म अर्यालले कालापानी क्षेत्रमा भारतको तर्फबाट भएको अतिक्रमणबारे धारणा सोधिन्। जवाफमा बालेन्द्र शाहले भने सीमा नेपालको तर्फबाट पनि मिचिएको रहेछ। नेपालका प्रधानमन्त्रीले औपचारिक स्थानबाट यस्तो कुरा बोलिदिएपछि बवण्डर नै मचिएको छ। हेरौँ यो विशेष रिपोर्ट।
नेपालको कालापानी क्षेत्र सुस्तासहित कैयन स्थानहरूमा भारतले सीमा अतिक्रमण गरेको छ। सीमा विवाद सुल्झाउन नेपालले गरेका हर प्रयासलाई भारतले कुटिलतापूर्वक लम्ब्याउने, अल्मलाउने र झुक्याउने रवैया देखाइरहेको छ। नेपालले मूलतः कालापानी क्षेत्रसहितका सीमामा देखिएका अतिक्रमणबारे छलफल गर्न प्रस्ताव गर्दा भारतले सधैँ वार्ताद्वारा समस्या समाधान गर्न भारत तयार रहेको जवाफ दिने गरेको छ। तर उसले अहिलेसम्म भारतको पनि सीमा नेपालले अतिक्रमण गरेको छ भनेर दावी लिएको छैन। नेपालले समेत भारतको सीमा मिचेको कुरा आइतबार दिउँसो प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोल्दासम्म कसैलाई थाहा पनि थिएन।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले पहिलोपटक सार्वभौम संसदमै उभिएर नेपालले पनि भारतको सीमा मिचेको जानकारी दिए। शाहको यो अभिव्यक्ति नेपालका लागि अहिलेसम्मकै झट्का लाग्ने र आत्मघाती जस्तो सुनिएको छ, किनभने नेपालले भारतको सीमा मिचेको कुनै औपचारिक रेकर्ड, दाबी, नक्सा र प्रमाण उपलब्ध छैन। प्रधानमन्त्री शाहले संसदमा विवादास्पद अभिव्यक्ति दिए लगत्तै सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालको तर्फबाट कसैको सीमा नमिचिएको दावी गरेका छन्। श्रेष्ठका अनुसार नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमा छ। 27 जिल्लाको सीमा भारतसँग जोडिएको छ। केही छिटपुट ठाउँमा नेपाल र भारतका जनताले एकअर्काको देशमा खेतीपाती गर्ने, भोगचलन गर्ने आदि गरेका छन्, जसलाई सीमाविद श्रेष्ठले क्रस होल्डिङ अकुपेसन भनेका छन्। यस्तो क्रस होल्डिङ अकुपेसनलाई सीमा अतिक्रमणको रूपमा लिने गरिँदैन। भारतले 1962 देखि नेपालको कालापानी क्षेत्रमा सेना र सीमा सुरक्षा बल तैनात गरेर कब्जा जमाउँदै आएको छ। यस्तो अतिक्रमणलाई क्रस होल्डिङ अकुपेसनसँग जोडिनु प्रधानमन्त्री शाहको अल्पज्ञान भएको दावी गरिएको छ। भारतले कालापानी क्षेत्रमा नेपालको 372 वर्ग किलोमिटर र नवलपरासीको सुस्ता क्षेत्रमा 145 वर्ग किलोमिटर क्षेत्रफल अतिक्रमण गरिरहेको छ। यसका अतिरिक्त भारतीय पक्षले भ्याएसम्म 1-2 कट्ठा जमिनमा समेत अतिक्रमण गर्न उत्रिने गरेको छ। प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति अहिले भारतीय मिडियामा समेत चासोपूर्वक कभरेज भएको छ। बीबीसी हिन्दीले बालेन शाहले भारतसँगको सीमा विवादमा नेपालको संसदमा के दावी गरे भन्ने शीर्षकमा तत्कालै एक स्टोरी बनाएको छ। नवभारत टाइम्सले नेपालले पनि भारतीय जमिनमा कब्जा गरेको छ, संसदमा बालेन शाहको पहिलो भाषण नै सीमा विवादका सम्बन्धमा बेलायतको प्रवेश माग भन्ने शीर्षकमा स्टोरी प्रकाशित गरेको छ। राष्ट्रियताको सवालमा केही संदिग्ध नेपालीहरूले चाहिँ प्रधानमन्त्री शाहले ठूलो साहस गरेको भन्दै उनको प्रशंसा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेपालले भारतको सीमा मिचेको छ भन्ने जस्ता झुट्टा कुरा संसदमै उभिएर बोल्ने प्रधानमन्त्रीलाई पदमा बस्ने कुनै अधिकार नरहेको प्रतिक्रिया दिएका छन्। शाहको विवादित अभिव्यक्तिपछि सांसदहरूले संसदको रेकर्डबाटै हटाउनु पर्ने माग समेत गरे। प्रतिपक्षी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको पदमा बस्न सुहाएन, नेपालले पो उल्टो भारतको जमिन मिच्यो रे, कहाँ कति मिचेको हो पुष्टि गर्नुपर्छ, मन आएको बेला जे पाए त्यही बोलेछन् भन्दै आपत्ति प्रकट गरेका छन्। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले प्रधानमन्त्रीको अभिव्यक्ति सामाजिक सञ्जालबाटै दिएको प्रतिक्रिया यस्तो छ। नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको सदनमा दिएको अभिव्यक्ति अति असामान्य र गम्भीर छ। दुई देशबीच तेस्रो देशको उपस्थिति आह्वान अझै चिन्ताजनक छ। आजसम्म कुनै पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति संसद र संसद बाहिर दिएको रेकर्ड छैन। यस्तो अभिव्यक्ति कहिले अपेक्षित पनि छैन। यसको सबैभन्दा ठुलो असर नेपाली भूमि जसरी जुन स्तरमा अतिक्रमण भइरहेको छ त्यसलाई कुनै न कुनै रूपमा फाइदा र वैधता दिलाउनु हो। सीमा मिच्ने काम दुई देशबीच पारस्परिक छ भन्ने सरकार प्रमुखको भनाइले नेपालको भौगोलिक अखण्डता रक्षा गर्न यो सरकार चाहँदैन वा सक्दैन भन्ने कुरा दर्शाउँछ। सिङ्गो देश र देशवासी झनै सचेत हुनुपर्ने समय आए जस्तो छ। प्रधानमन्त्री शाहको अभिव्यक्तिले भारतको अतिक्रमणलाई वैधानिक बनाउन नेपालमा परिश्रम गरिरहेका दलाल नेपालीहरूका लागि सहयोगी बन्ने अनुमान गरिएको छ।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न आज हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावललाई। उहाँसँग यसबारे थप संवाद गर्नेछौँ। देशभर तरङ्ग सृजना गरिदिएको छ, एक प्रकारले भन्ने हो भने बवण्डर मचिएको छ यो अभिव्यक्तिले। डाक्टर रावल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहले मैले पनि प्रधानमन्त्री बनेपछि मात्रै थाहा पाएँ नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति संसदमै दिए। यो अभिव्यक्तिपछि अब भारतले देख्यौ त हिसाब बराबर छ, अब कालापानीको कुरा ननिकाल भनेर भन्न सक्छ कि सक्दैन होला?
त्यसको सम्भावना छ, तर त्योभन्दा अगाडि दुई तिनवटा कुराहरूतर्फ सचेत देशभक्त, यो देशलाई माया गर्ने सबै देशप्रेमी नेपालीहरूको गम्भीर रूपमा ध्यान जानु अत्यन्तै आवश्यक छ।
हजुर
हामीले सार्वजनिक रूपमा समाचारबाट थाहा पाएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी केही समयपछि भारत भ्रमणमा जाने तयारी गर्दै हुनुहुन्छ र यस बिचमा हामीले के पनि सुनेका थियौँ भने समाचार माध्यममा रवि लामिछानेजीले भारतबाट आफ्नो समर्थनमा विशेष पहल गर्न लागेको भन्ने कुरा पनि बाहिर आएको थियो। यस बिचमा प्रधानमन्त्री र पार्टी सभापतिको बिचमा कतिपय कुराहरूमा अन्तर्विरोध छ भन्ने कुरा पनि आएको थियो। यो सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहबाट आज जसरी प्रतिनिधि सभामा अत्यन्तै आपत्तिजनक कुरा आएको छ, यो कतै पहिलो त सत्ताको खेलमा आफ्नो पदलाई सुरक्षित राख्ने दाउपेचमा गरिएको हो कि भन्ने एउटा आशंका व्यक्त भएको छ, नम्बर एक।
हजुर
नम्बर दुई, देशको शान्ति सुरक्षा, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी भएको प्रधानमन्त्रीले संसदमा औपचारिक रूपमा, त्यो पनि हठात छापामार शैलीमा आएर एकजना सांसदले सोधेको प्रश्नको उत्तरमा बिना सन्दर्भ नेपालले भारतको जग्गा धेरै ठाउँमा मिचेको छ, उहाँको शब्द भन्ने बोल्नु कूटनीतिक रूपमा नेपाललाई आफ्नो भौगोलिक अखण्डताको रक्षा, अतिक्रमण परेका जग्गामाथि आफ्नो स्वामित्व कायम गर्ने कुरामा नेपाललाई पराजित गराउने यसको परिणाम त्यही नै हुन्छ। अब यो योजनाबद्ध ढङ्गले उहाँले कतिको गर्नुभएको छ त्यो त उहाँलाई नै सोध्नुपर्छ।
हजुर
तेस्रो, देशको प्रधानमन्त्री भनेको निजको पहिलो कर्तव्य भनेको आफ्नो सिमानाको सुरक्षा, रक्षा र जनताको सुरक्षा गर्नु हो। आफ्नो देशको सिमानाको लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद यति चर्किरहेको बेलामा भारत र चीनले त्यहाँ सहमति गरेर लिपुलेखबाट कालापानी के अरे लिपुलेखबाट आफ्नो द्विपक्षीय व्यापार सञ्चालन गरिरहेको, मानसरोवरमा जाने बाटो भारतले खोलिरहेको सन्दर्भमा र सुरक्षा तैनाती गरिरहेको सन्दर्भमा नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको छ नि भनेर नेपालको प्रधानमन्त्रीले बोल्नु भनेको यो सिधै नेपालको सार्वभौम सत्ता अखण्डतालाई कमजोर बनाउने अभिव्यक्ति हो।
हजुर। अब प्रधानमन्त्रीको यस्तो डाक्टर साहब, प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिपछि भारतको अतिक्रमणलाई वैधानिक बनाउन नेपालमा पसिना चुहाइरहेका संदिग्धहरूलाई पनि राहत, शीतल, आनन्द हुन्छ कि मामिला थप गिजोलिन्छ?
यस्तो अभिव्यक्ति, म यो कुरामा आउँदैछु।
हजुर
यस्तो अभिव्यक्ति कुनै पनि देशको प्रधानमन्त्रीले दिनु मिल्दैन। यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्रीले एक क्षण पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार राख्दैन। यो तेस्रो कुरा भयो। चौथो कुरा, जुन तपाईँले भन्नुभयो नि, भारत र नेपालको बिचमा लामो समयदेखि नेपालको भूमि अतिक्रमणमा परेको छ भनेर व्यापक रूपमा कुरा उठ्दै आएको छ। तर नेपाल र भारतका कुनै पनि द्विपक्षीय बैठकमा औपचारिक रूपमा भारतले आजसम्म आफ्नो भूमि नेपालले मिचेको छ भनेर भनेको कुनै पनि ठाउँमा त्यसको कुनै अभिलेख, कोही अभिव्यक्त भएको सार्वजनिक सूचना पनि छैन, समाचार पनि छैन।
हजुर
अब नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले अगाडि बढेर होइन भारतको जग्गा त नेपालले मिचेको छ भन्नुको सोझो कूटनीतिक अर्थ के लाग्छ भने अब भारतसँग उहाँले भनेको पनि छ, त्यस्तै भाषा प्रयोग पनि गरेको छ। अब उनले मिच्या हो कि हामीले मिच्या हो, बसेर साथीको जस्तो तरिकाले हामी समाधान गर्ने, यस्तो खालको जुन अभिव्यक्ति दिएको छ यसले तपाईँले अघि जुन शङ्का गर्नुभएको छ, अब भारतले भोलि कुनै वार्ता हुँदाखेरि उसको हात माथि देशको प्रधानमन्त्रीले बोल्दाखेरि पर्ने नै भयो।
हजुर।
त्यसकारण यस्तो आपत्तिजनक कुरामा अब गर्नुपर्ने के हो त भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यो पार्टीका कार्यकर्ता, सांसदहरूले प्रधानमन्त्रीले बोलेको कुरा के हो सम्पूर्ण रूपमा प्रश्न पार्नुपर्छ, प्रधानमन्त्रीलाई तुरुन्तै पदबाट हटाउनुपर्छ र नेपाली जनतासँग माफ माग्नुपर्छ। तब मात्र नेपालको जुन यो भूमि सम्बन्धी, नेपालको अतिक्रमण परेको भूमि सम्बन्धी जुन मतभेद छ त्यसमा नेपाल फेरि कूटनीतिक रूपमा वार्तामा समान रूपमा बस्न सक्छ। अन्यथा अब यस्तै प्रधानमन्त्रीका अभिव्यक्ति बोक्ने सरकार र त्यसका मन्त्रीहरू भएपछि कसरी नेपाल कुनै पनि त्यत्रो शक्तिशाली देशसँग आफ्नो भौगोलिक अखण्डताको बारेमा, आफ्नो अतिक्रमण परेको जग्गाको बारेमा शिरठाडो गरेर कसरी वार्ता गर्न सक्छ?
डाक्टर साहब, जस्तो अब यो परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपाई बारे भन्न खोज्नु भएको हो भनेर प्रधानमन्त्रीको अभिव्यक्तिमा रफू भर्दै विज्ञप्ति जारी गरेको छ, तपाईँले पढ्न पाउनु भयो कि भएन? यो संवेदनशील विषयमा प्रधानमन्त्रीले पूर्व तयारी नगरी बोलेको जस्तो लाग्छ तपाईँलाई?
यो पूर्व तयारी गर्नुपर्ने त प्रधानमन्त्रीको कर्तव्य नै हो। त्यसरी छापामार शैलीमा गएर प्रतिनिधि सभा नियमावली बमोजिम त्यसरी बोल्नै पाइन्न र जुन सभामुखबाट प्रतिनिधि सभा नियमावलीको सम्बन्धित दफाको अपव्याख्या गरिएको छ, निश्चित 3 दिनभित्र, 3 दिन अगाडि नै प्रश्न दर्ज हुनुपर्ने, अधिकतम 15 जनाले प्रश्न सोध्न पाउने, त्यो पहिलेदेखिको एउटा स्थापित मान्यता हो।
हजुर।
नियमावलीमा पनि त्यो छ। फेरि संसदीय प्रणालीमा के हुन्छ भने कतिपय कुरा अभ्यासमा आइसकेका कुराहरू कानुनको रूप लिइरहेका हुन्छन्। त्यो विश्वव्यापी कुरा हो संसदीय प्रणालीमा। त्यो त एक त गर्नु मिल्दैन थियो, तर प्रधानमन्त्री त्यसरी बोलिसकेपछि परराष्ट्र मन्त्रालय भने त प्रधानमन्त्रीलाई माथि त होइन नि।
हजुर।
अनि प्रधानमन्त्रीको भाषा प्रष्ट बुझिने गरी त्यसरी बोल्ने उहाँले, अनि परराष्ट्र मन्त्रालयले यो चाहिँ सीमा वारपार, त्यो अङ्ग्रेजी शब्द प्रयोग गरिरहेको छ, क्रस बोर्डर अकुपेसन, यो नेपाली जनतालाई झुक्क्याउन जसले जसले चाहन्छ त्यसले यस्ता अङ्ग्रेजी शब्द प्रयोग गर्छ। मैले आजसम्मको मेरो अनुभव हेर्नुहोस् है, त जस्तो जस्तो प्राविधिक शब्द छ त्यसको नेपाली भाषै छैन भने आगन्तुक शब्द हुन्छन्, त्यो मलाई थाहा छ, म भाषा पनि अध्ययन गर्ने मान्छे हो।
हजुर।
तर परराष्ट्र मन्त्रालयले यो क्रस बोर्डर अकुपेसन, अर्थात् म त्यसलाई नेपालीमा अनुवाद गर्छु, यो सीमा वारपार एकले अर्काको जग्गामाथि आधिपत्य जमाएको कुरा हो भनेर भनेको छ। यो परराष्ट्र मन्त्रालयको यो वक्तव्य अर्को आपत्तिजनक कुरा हो। किनभने म हेर्नुहोस्, धनगढीमा म सुदूरपश्चिमको इन्चार्ज गरेर बस्दाखेरि पार्टीको म कैयौँ सीमाना क्षेत्रमा गएको छु। त्यो सीमा वारपारमा यदि उहाँको जग्गा, नेपालको जग्गा भारतका मान्छेले केही खेतीपाती गरेको त्यो सीमा प्रष्ट नहुँदाखेरि, अनि भारतको जग्गा केही नेपालका मान्छेले र नेपालका मान्छेले केही भारतको जग्गा थोरै त्यहाँ चाहिँ खेतीपाती गरेको भन्ने कुरा कुनै देशले मिचेको हो र? त्यो त जग्गा दुई देशको बिचको सीमा प्रष्ट भइ नसक्दा, रेखाङ्कन प्रष्ट नभएको बेलामा नेपालले भन्छ यो मेरो जग्गा हो भन्छ, भारतीयहरूले खेतीपाती गर्ने, भारतले भन्छ यो त हाम्रो पर्छ, पछि हामीले सीमाको सीमाङ्कन अन्तिम गरेपछि भन्ने ठाउँमा थोरै ठाउँमा मात्रै केही ठाउँमा नेपालले खेतीपाती गर्ने कुरालाई अनि परराष्ट्र मन्त्रालयले रफू गरेर जुन बोलेको छ त्यो 10 ठाउँमा भङ परेको थोत्रो टालो हो।
हजुर।
त्यसरी परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले बोलिसकेको कुरामा थोत्रो टालो हाल्नु त्यो अर्को देशको फजिती हो। त्यो हामी यो
अब डाक्टर साहब, जस्तो प्रधानमन्त्रीले के पनि भन्नुभएको छ भने यो मामिलामा बेलायतले पनि चासो दिनुपर्छ, दुई देशको मामिलामा चाहिँ नि विशेष गरेर हामी पर्दैनौँ भन्ने किसिमको बेलायतको जवाफ रहला कि नहला, यसबारे पनि तपाईँले बताइदिनुहोस्। कूटनीतिमा यस्तो अभिव्यक्तिको कति गहिरो प्रभाव पर्छ?
बेलायतले के भन्ला, त्यो बेलायतले के भन्ला, त्यो बेलायतले भन्ला, तर नेपालको समग्र कूटनीति, संसारका विभिन्न देशहरूले अपनाउने कूटनीति, हाम्रा जस्ता देशहरूले चाल्नुपर्ने पाइला, त्यति बेलाको बेलायती साम्राज्यवाद को दक्षिण एसियामा समाप्तिपछि उसले के के गरेर गयो, कस्तो भयो, असमान सन्धि सम्झौताको बोझमा नेपाल कसरी थिचेको छ, गोर्खाप्रति सन्धि लगायतका कुराहरूमा बेलायतले कसरी नेपालको हक अधिकारलाई थिचेको छ, कसरी पूर्व गोर्खाहरू कराका कराए छन् सिङ्गापुरका, बेलायतका, कसरी त्यो मागहरूलाई कुल्चेको छ, यो सबै कुरा हेर्दा जसरी प्रधानमन्त्री बालेन्द्र शाहजीले त्यो बेलायतलाई यहाँ निम्तो गर्ने कुरा गर्नुभएको छ त्यो अर्को आपत्तिजनक कुरा हो।
हजुर।
यसको परिणाम के हुन्छ, बेलायत कसको पक्षमा जाला, विगतदेखिको कूटनीतिक इतिहास के छ, भारत र बेलायतको सम्बन्ध के छ, आज पनि कमनवेल्थको सदस्य भारत आज पनि होइन। अनि यी सबै कुराको अध्ययन कुरा नबुझेर हो कि बुझी बुझी नेपाललाई फसाएर नेपालको जसरी उहाँका लुगा कस्ता छन् हेर्नुहोस् न, डेकोरम हुन्छ नि दुनियाँमा कहीँ पनि होइन, कसरी उहाँ प्रस्तुत हुनुहुन्छ, यी सबै कुराहरूलाई ध्यान दिएर हेर्ने हो भने यो तेस्रो मुलुकलाई जब चीन र भारत जस्ता मुलुकहरू सीमा विवाद भयो, त्यहाँ पाकिस्तानसँग छ, बङ्गलादेशसँग भारत र बङ्गलादेशले आफ्नो सीमा विवाद सुल्झाए, अनि हामी छिमेकी त्यत्रो शक्तिशाली देशहरूसँग अनि तेस्रो मुलुकको कुरा गरेर यो अझ यसलाई अल्झाउने बल्झाउने, अनि हिजो आफू चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुँदा ग्रेटर नेपाल भनेर नक्सा टाँस्ने, त्यही बेला मैले एउटा प्रतिक्रिया दिएको थिएँ, यो कतै नेपालको जुन अहिलेको सीमा विवाद छ त्यसलाई ओझेलमा पार्ने उद्देश्यले अनि ग्रेट नेपाल भनेर यो नक्सा टाँसेको होइन त होइन भनेर मैले त्यो बेला प्रश्न गरेको थिएँ।
हजुर।
अब आज अनि हिजो त्यो ग्रेटर नेपाल अर्थात् विशाल नेपाल भन्दा जति बेला सुगौली सन्धि हुनुभन्दा अगाडिको नेपालको नक्सा किल्ला काँगडा भनेर जुन हामी भन्छौँ, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियो भन्ने गीत हो, अहिले आएर अनि चाहिँ उल्टो नेपालले भारतको जग्गा मिचेको छ भन्ने कुराको तालमेल कहाँनिर हुन्छ? यस्ता कुराहरूले नेपालको कूटनीति कमजोर हुने, नेपालले आफ्नो चाहिँ भौगोलिक अखण्डता र आफ्नो सीमा सुरक्षाको वार्ता भारतसँग गर्दाखेरि हात तल पर्ने एकदमै चिन्ताजनक स्थिति अब यसबाट सिर्जना हुन्छ। यसको उपचार गर्ने हो भने अघि मैले राष्ट्रिय स्वतन्त्र पार्टीले चाल्नुपर्ने पाइला यदि इमान्दार हो, देशप्रति प्रेम छ, राष्ट्रप्रति प्रेम छ, आजको विश्वमा नेपालको चिरकालीन अस्तित्व कसरी जोगाउने, कहिले कसैको अधीनमा नदिएको देश आज हामीले यसलाई कतै किसिमले पनि कमजोर पार्नु हुँदैन भन्ने हो भने त्यो दिशामा जानु पर्यो। होइन भने प्रधानमन्त्रीको गम्भीर अभिव्यक्तिले त नेपाललाई कूटनीतिक रूपमा आफ्नो भौगोलिक अखण्डताको रक्षामा धेरै अप्ठ्यारोमा पार्छ।
डाक्टर साहब, जस्तो अब संसदको कार्यतालिकामै नपरेको सवाल जवाबका लागि प्रधानमन्त्री आकस्मिक संसदमा उपस्थित भए, जवाब दिन्छु भनेर उभिए, सांसदहरू अलमलमा परे, तर पनि उनीहरूले प्रश्न गरे, प्रधानमन्त्रीले फटाफट जवाब दिए, हिँडिहाले। यो दुई तिहाईका प्रधानमन्त्रीको यो शैलीबारे तपाईँको बुझाइ के हो? एकदमै सटिक संक्षेपमा बताउनुहोस्।
होइन, यो प्रधानमन्त्रीको शैली त प्रतिनिधि सभाको नियमसङ्गत पनि छैन, संसदीय प्रणालीको सम्मत पनि छैन र प्रधानमन्त्रीलाई त्यसै हठात आएर त्यहाँ बोल्न अनुमति दिने सभामुखको अर्को त्यो त्रुटिपूर्ण र प्रधानमन्त्रीप्रतिको एक प्रकारको त्यो ताबेदारी हो, त्यो पनि मिल्दैन।
हजुर।
अझ त्योभन्दा अर्को आपत्तिजनक कुरा छ, प्रधानमन्त्रीले ठाडै यसरी छापामार शैलीमा आएर प्रतिनिधि सभा नियमावली मिच्दा ती कस्ता विपक्षी हुन्, ती कस्ता यत्रो लामो समय संसदीय अभ्यासको जानकार व्यक्ति हुन्, तिनले उभिएर लाचारीका साथ तिनले पनि प्रश्न सोध्न अलिकति तिनले नियमावलीको स्मरण गर्नु पर्दैन, संसद अभ्यासको स्मरण गर्नु पर्दैन। यसको लागि त्यहाँ त्यो विपक्षमा रहेका राजनीतिक दलका जो जो व्यक्तिहरू संसदमा हुनुहुन्छ, मैले यसो भन्दाखेरि उहाँहरूलाई रिस उठ्ला, तर यथार्थ कुरा मैले बोल्नुपर्छ, त्यो पनि उहाँहरूको व्यवहार पनि आपत्तिजनक छ।
अब यो हजुर
उहाँहरूले प्रश्न सोध्नु हुँदैन थियो, उहाँहरूले भन्न सक्नुपर्थ्यो यो प्रतिनिधि सभा नियमावली नेपालको संसदको प्रणाली पद्धतिको विपरीत छ, यस्तो विपरीत कुरामा हामी प्रश्न सोध्न सक्दैनौँ, तपाईँले चाहिँ यो नियमावली पछ्याउनुहोस्, तपाईँ नियम कानुनभन्दा माथि हुनुहुन्न भनेर ती विपक्षीले बोल्नु पर्दैन थियो क्या।
ठिक छ। अब मेरो अन्तिम प्रश्न तपाईँलाई, प्रतिनिधि सभा नियमावली बलपूर्वक पास गर्न खोज्दाखेरि अघि भर्खरै मात्रै विपक्षी सांसदहरू सभामुखलाई नै आक्रमण गर्न उनको कुर्सीसम्म पुगेको दृश्य पनि देखियो। यो संसदीय व्यवस्थामा आइसकेपछि यही व्यवस्थाको विधि परम्परा मान्नका लागि रास्वपालाई किन गाह्रो भएको होला डाक्टर साहब?
यो त हेर्नुहोस्, त्यो हिजो अर्कालाई भन्नु सजिलो थियो होइन। अब कुनै पनि देश, कुनै पनि राज्य हेर्नुहोस्, निश्चित मर्यादा, निश्चित कानुन, नियम, यसको शिष्टता पनि हुन्छ। हामीले मलामी जाँदा बिहा गर्ने लुगा अनि बिहा गरेर जाँदा मलामी लुगा जान त मिल्दैन होला नि। उनी पनि प्रत्येक ठाउँको मर्यादा हुन्छ, घर, परिवार, चाड पर्व, संसद, सरकार, पद, प्रधानमन्त्री, सबको मर्यादा हुन्छ नि। त्यस कारणले गर्दा अहिले जुन प्रकारका त्यहाँ दृश्यहरू देखिरहेका छन् र जसरी यत्रो झन्डै दुई तिहाई ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जे जे व्यवहार देखिएका छन्, आज विशेष गरी प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो, यो हेर्नु धेरै चिन्ताको विषय हो। मैले अघि जति पनि तपाईँलाई त्यो कुरा भने, यी कुराहरू भन्नुपर्दा मलाई धेरै दुःख लागेको छ, किनभने यो देश त हामी सबको साझा हो नि। यो कुनै व्यक्ति प्रधानमन्त्री हुँदैमा, कुनै व्यक्तिले अहिले मत ल्याए भन्दैमा कसैको जसरी हिजोका कतिपय नेतालाई तिम्रो बपौती हो, तिम्रो मनपरी हो भनेर उहाँहरू भन्नुहुन्थ्यो, उहाँहरूलाई पनि त्यो कुरा लागू हुन्छ नि।
हजुर, हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाह बिना सूचना आइतबार संसदमा पुगे। बैठक सुरु हुने बित्तिकै हात उठाएर सभामुखसँग जवाब दिन मन छ भनेर समय दिनु भने त्यस पछाडि यी परिस्थितिहरू उत्पन्न भयो र आज हामीले सीमा विवाद सम्बन्धी जुन बालेन शाहको अभिव्यक्ति थियो त्यस पछाडि बवण्डर भएको सन्दर्भमा रिपोर्ट पनि देखायौँ, संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। संसदमा देखिएको केही रोचक दृश्यसहितको रिपोर्ट अझ पनि बाँकी छ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। प्रधानमन्त्री बालेन्द्र शाह बिना सूचना आइतबार संसदमा पुगे। बैठक सुरु हुने बित्तिकै हात उठाएर सभामुखसँग जवाब दिन मन छ, समय दिनु भने सभामुख प्रधानमन्त्री प्रति नरम भइहाले। सांसदहरूले सोध्ने प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने कुनै पूर्व निर्धारित कार्यक्रम नै थिएन, तैपनि प्रधानमन्त्री जवाब दिन रेडी छु, लु प्रश्न सोध्नुहोस् भन्न थाले। महावीर पुनले त मैले सोध्ने प्रश्न त थिएन, तर अब सोध्नु नै भनेपछि एउटा प्रश्न बनाइयो भन्ने उनले अभिव्यक्ति दिए। दलगत रूपमा प्रधानमन्त्रीलाई प्रश्न सोधियो। हतपत प्रश्नको झटपट जवाब दिने बित्तिकै प्रधानमन्त्री संसद छोडेर निस्किए। संसदमा बिरलै देखिने दृश्य आइतबार देखियो। यो अर्को रिपोर्ट हेर्नुहोस्।
कुनै पूर्व सूचना वा तय कार्यसूची बिना प्रधानमन्त्री बालेन्द्र शाह आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन आकस्मिक रूपमा उपस्थित भए। झापा 5बाट निर्वाचित भएपछि मतदातालाई धन्यवाद समेत नदिएको र संसदबाट भाग्ने गरेको भन्दै आलोचना खेपिरहेका प्रधानमन्त्री शाह अचानक सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन संसद पुगेपछि उनको शैलीले धेरैलाई आश्चर्यचकित पार्यो। प्रतिनिधि सभाको बैठक सुरु भएको केही क्षणमै प्रधानमन्त्री शाहले हात उठाएर बोल्न समय माग गरे। सभामुख डीपी अर्याल स्वयं केही बेर अलमलमा परे। प्रधानमन्त्रीलाई एकछिन पर्खिन आग्रह गरेर उनी संसद सचिवालयका कर्मचारीसँग परामर्श गर्न थाले।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
त्यसपछि सभामुखले प्रधानमन्त्रीलाई रोस्टम प्रयोग गर्न अनुमति दिए। सत्तापक्षका सांसदहरूले त्यसलाई ताली बजाएर समर्थन गरे।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
तर प्रधानमन्त्री शाहको यो सरप्राइज इन्ट्री जति चाखलाग्दो थियो त्यति नै विवादास्पद पनि बन्यो। प्रधानमन्त्री शाह जवाफ दिन रोस्टममा पुगेपछि विपक्षी दलका सांसदहरू आक्रोशित बने। उनीहरूले प्रतिनिधि सभा नियमावलीको व्यवस्था देखाउँदै प्रधानमन्त्रीले निर्धारित प्रक्रिया नअपनाई संसदमा प्रश्नोत्तर गर्न नपाइने तर्क गरे। सांसदहरूले नियमावलीको उल्लङ्घन भएको भन्दै आपत्ति समेत जनाए।
यो देशको संविधान र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो।
र प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 3-4 मा 1 देखि 5-6 सम्म प्रष्ट व्यवस्था गरेको छ। प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तरको सन्दर्भमा 3 दिन अगाडि प्रश्न दर्ज गर्ने र 15वटा जति प्रश्न सोध्न सकिने र अनि प्रधानमन्त्रीज्यूले प्रश्नको जवाब दिनुपर्ने भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेकोले यो सामान्य प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस्।
प्रतिनिधि सभा नियमावलीको यही व्यवस्थालाई बाइपास गरेका प्रधानमन्त्री शाहको शैलीलाई सभामुख अर्यालले समर्थन मात्र जनाएनन्, बरु उनले पनि नियमावलीको नै गलत व्याख्या गरिदिए।
सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा उभिरहनु भएको छ र प्रश्नको उत्तर दिन तयारी हुनुभएको छ। त्यसकारणले हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु।
प्रतिपक्षी दलहरूले नियमावलीको व्यवस्था ध्यानाकर्षण गराउँदा गराउँदै पनि सभामुखले पेलेर अघि बढ्न थालेपछि विपक्षी दलहरू प्रश्न उत्तरमा भाग लिन बाध्य भए। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनको विषयमा गौरीबहादुर कार्की आयोग र राष्ट्रिय मानवाधिकार आयोगका प्रतिवेदन कार्यान्वयनको विषय उठाए। प्रधानमन्त्री शाहले आयोगले दिएका सबै प्रतिवेदनहरूको अध्ययन गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे।
आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
प्रधानमन्त्री शाहले सीमा विवादको विषयमा दिएको जवाफले सबैभन्दा बढी ध्यान खिच्यो। एमाले सांसद पद्मा अर्यालले नेपाली भूमि प्रयोग गरी भारत र चीनले व्यापारिक मार्ग सञ्चालन गरेको विषयमा सरकारको धारणा मागिन्। जवाफमा प्रधानमन्त्री शाहले भारत र चीनसँग मात्र नभई इङ्ल्यान्डसँग समेत यस विषयमा कुरा भएको दावी गरे। नेपाल भारत सीमा विवादमा इङ्ल्यान्डसँग पनि कुरा भएको विषय नेपालको हकमा पहिलो हो। यसअघि लिपुलेखलाई त्रिदेशीय बिन्दु भएको भन्दै भारत र चीनलाई नेपालले प्रोटेस्ट नोट पठाउँदै आएको थियो।
दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
साथै प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको जानकारी आफूलाई प्राप्त भएको भन्दै दुवै देशले अध्ययन गरेर समाधान खोज्ने बताए।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री शाहको यो अभिव्यक्तिले संसदभित्र मात्र होइन सार्वजनिक वृत्तमा समेत बहस चर्काउने संकेत देखिएको छ। नेपालले भारतको भूमि मिचेको दावी कुनै सरकारी अध्ययन वा आधिकारिक दस्तावेजमा आधारित हो वा होइन भन्ने प्रश्न आइतबारकै संसदमा समेत उठेको छ। सीमा विवाद जस्तो गम्भीर र संवेदनशील विषयमा प्रधानमन्त्रीले नै नेपालले पनि भारतको भूमि मिचेको भन्दै अभिव्यक्ति दिनु आपत्तिजनक भएको भन्दै प्रतिपक्षी सांसदहरूले उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरे।
प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
सम्माननीय प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। सम्माननीय सभामुखज्यू, म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सीमा विवाद, सुकुम्बासी समस्या, भिजिट भिसा प्रकरण, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार, माजर आतंकदेखि सहकारी सङ्कटका विषयमा प्रधानमन्त्रीले जवाफ दिए। तर सहकारी ठगी प्रकरणका मुख्य पात्र मानिएका जीबी राईबारे भने उनले मौनता साधे।
सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आइतबारको संसद बैठकले फेरि एकपटक प्रधानमन्त्री बालेन्द्र शाह परम्परागत राजनैतिक शैलीमा चल्न इच्छुक देखिँदैनन् भन्ने सन्देश दिएको छ। साथै उनको यो शैलीले स्थापित संसदीय प्रक्रियालाई नै चुनौती दिन खोजिएको त होइन भन्ने प्रश्न जन्माएको छ। दलीय आधारमा केही सांसदहरूले उठाएका प्रश्नको मात्रै जवाफ दिएर संसदबाट प्रधानमन्त्री शाह बाहिरिए। प्रतिपक्षी दलका सांसदहरूले नियमावली विपरीत भएको भन्दै आक्रोशित बने।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
सभामुखले सांसदहरूलाई बस्न आग्रह गरिरहे पनि सांसदहरूले सभामुखकै भूमिकामाथि नै प्रश्न उठाइरहे। सोही क्रममा रास्वपाकी सांसद आशिका तामाङले देखाएको यो हरकतलाई साम्य पार्न रास्वपाकै सांसदहरूलाई समेत हम्मे हम्मे परेको थियो। यो हेर्नुहोस्।
दर्शकहरू, प्रतिनिधि सभाको आइतबारकै बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच घम्साघम्सी भएको दृश्य पनि देखियो। प्रतिनिधि सभा नियमावलीमाथि दफावार छलफल सकेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेका बेला सांसदहरूबीच घम्साघम्सीको दृश्य देखिएको। बेल घेराउकै बीच सभामुख डीपी अर्यालले प्रतिनिधि सभाको नियमावली निर्णयार्थ प्रस्तुत गर्न लागेपछि विपक्षी सांसदहरूले रोस्टम ढाल्ने र हालहालसम्मको स्थिति बनेको थियो। सबैभन्दा पहिले यो दृश्य हेर्नुहोस्।
सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा बस्नको लागि म निर्देशन जारी गर्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा रहन हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य महेन्द्र बहादुर शाहीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य शम्भु प्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। सबै मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नको लागि म जानकारी गराउँछु। सबै मान्य सदस्यहरू।
दर्शकहरू, विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा नियमावलीलाई संसदीय समितिमा दफावार छलफलका लागि लगिनुपर्ने माग राख्दै नाराबाजी गरेका थिए। त्यसक्रममा सभामुखले पटक पटक सदनको मर्यादा कायम राख्न आग्रह गरे। सत्तापक्ष र विपक्षी दलका सांसदहरूबीच झडप हुनेसम्मको परिस्थिति सृजना भएपछि सभामुखले 15 मिनटका लागि स्थगित गर्नु परेको थियो। अहिले भने यो प्रतिनिधि सभा नियमावली पास भइसकेको छ र दुर्भाग्यपूर्ण स्थिति के छ भने यो नियमावलीमा अब सांसदहरूलाई, कुनै पनि सांसदहरूलाई भ्रष्टाचारको आरोप लाग्यो, सम्पत्ति शुद्धिकरणको आरोप लाग्यो भने त्यो सांसदको पद जाने छैन, त्यो सांसदको पद जाने छैन। रास्वपा सरकारले यो दुर्भाग्यपूर्ण निर्णय गरेको छ, नियमावली पास गरेको छ, जसको सर्वत्र यति बेला विरोध पनि भइरहेको स्थिति छ। दर्शकहरू, दृश्यमा देख्नुभयो, बहस, तर्क र सहमति हुनुपर्ने, जनताको आवाज बोलिनुपर्ने ठाउँमा यस्तो दृश्य देख्नुपर्दा अत्यन्त यो लज्जाबोध हुने दृश्य हो। हामीले बारम्बार यस्ता विषयमा रिपोर्टिङ पनि गरेका छौँ। विगतका सरकारहरूले जुन प्रकारको हरकत गर्थे, अहिलेको नयाँ सरकारले पनि त्यही हरकत गरिरहेको स्पष्ट हुन्छ। त्यस्तै खालको परिस्थिति अहिले पनि देखिन थालेको छ, त्यो पनि संसदमा जनताको आवाज बोलिनुपर्ने थलोमा। यो विडम्बनाको विषय हो। अब आजको अर्को फलोअप विषय, तुलसी अधिकारीको वास्तविक काम थियो बलात्कारको मुद्दामा फसाइदिने भन्दै असुली गर्ने, दुनियाँलाई बेकुफ बनाउन टिकटकमा महिला उद्यमी सङ्घर्षशील एकल नारीको नकाब लगाएकी थिइन्। उनका करतुत छरपष्ट भएपछि प्रहरीले खोज्न सुरु गर्ने बित्तिकै भागेर चीन पुगिन्। त्यहीँबाट भन्ने गर्थिन्, म तब नेपाल आउँछु जब मेरो मनले भन्छ, मेरो आवश्यकताले ठान्छ। नेपाल प्रहरीले गिरफ्तार गर्न लाग्यो भन्ने सुइँको पाएपछि चीनबाट भारत पुगेकी तुलसी अधिकारीलाई नेपाल प्रहरीले थाइल्यान्डमै पाता कस्यो, हतकडी लगाएर नेपाल ल्यायो। हेरौँ यो फलोअप रिपोर्ट।
घृणित र अश्लील अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा आलोचित हुँदै आएकी टिकटकर तुलसा अधिकारी अन्ततः कानुनी फन्दामा परेकी छिन्। ललितपुरका एक अटोमोबाइल्स व्यवसायीलाई हनी ट्र्यापमा पारी 6.5 करोड असुली र सम्पत्ति शुद्धिकरणको अभियोग लागेकी तुलसालाई थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याइएको छ। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएकी उनलाई शनिबार राति काठमाडौँ ल्याइएको हो। तुलसा घृणित र अश्लील अभिव्यक्तिका साथै टिकटकमा बेला बेला आदर्श र नैतिकताको पाठ सिकाउँदै भिडियो पनि बनाउने गरेकी थिइन्। यसरी भिडियो मार्फत आदर्शको पाठ पढाउने तुलसाको वास्तविक जीवनको पाटो भने अपराध र जालसाजीको खतरनाक मामिलासँग जोडिएको थियो। यही आपराधिक कर्म र जालसाजीले अन्ततः उनलाई कानुनको कटघरामा उभिन बाध्य बनाएको छ। चर्का गफ दिने र अरूलाई तथानाम गाली गर्ने स्वभावकी उनीमाथि 6 करोड 52 लाख रुपियाँ ठगी, आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अभियोग लागेको छ। अब सोमबार उनलाई अदालतमा उपस्थित गराउने जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक गौतम मिश्रले सिधा कुरा जनता सङ्घलाई बताएका छन्।
उहाँको चाहिँ रेड कर्नर नोटिस जारी भएको थियो। अनि रेड कर्नर नोटिस जारी भइसकेपछि अब इन्टरपोल मार्फत खोज तलास भइरहेको थियो। उहाँलाई चाहिँ हिजो चाहिँ थाइल्यान्डबाट चाहिँ त्यो त्यहाँको प्रहरीले इन्टरपोल प्रहरी मार्फत खबर भइसकेपछि त्यहाँबाट हिजो समातेर आउनुभएको छ। हिजो 1 बजे चाहिँ हामीले एयरपोर्टबाट उहाँलाई रिसिभ गरेर लिएर आएको। अब भोलि हामी अदालत पेस गर्छौँ।
तुलसाको धन्दा, सहमतिमा शारीरिक सम्बन्ध, जबरजस्ती करणीको मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ। ललितपुरको साधोबाटो स्थित अटोमोबाइल्सका सञ्चालक कुमार चिमुरियासँग तुलसाको विवाहेतर सम्बन्ध थियो। प्रहरी अनुसन्धानका अनुसार सहमतिमा भएको शारीरिक सम्बन्धलाई नै तुलसाले आफ्नो सबैभन्दा ठुलो हतियार बनाइन्। जब सम्बन्धमा खटपट सुरु भयो, उनले त्यही सम्बन्धलाई आधार बनाएर चिमुरियालाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने भन्दै निरन्तर धम्क्याउन थालिन्। यही डर र त्रासको फाइदा उठाउँदै उनले पटक पटक गरी चिमुरियाबाट करोडौँ रुपियाँ नगद, गरगहना र विभिन्न जिन्सी सरसामान असुलिन्। एक व्यवसायीलाई मानसिक रूपमा थिलो थिलो बनाएको यो मामिलामा सिधा कुरा जनता संघले पटक पटक रिपोर्ट प्रसारण गरेको थियो। पीडित व्यवसायी चिमुरियाले हाम्रो सम्पर्कमा आएर आफू ब्ल्याकमेलिङको शिकार भएको भन्दै पीडा सुनाएका थिए।
मैले आपराधिक लाभ ठगी मुद्दामा चाहिँ जिल्ला प्रहरी परिषद ललितपुरमा दिएको जाहेरी सातो बाटोमा फरवर्ड भई मुद्दा अनुसन्धान भएको हुनाले मैले अहिले अदालतलाई प्रभाव पर्ने, अदालतलाई अप्ठ्यारो पर्ने, कानुनलाई चाहिँ अप्ठ्यारो पर्ने कुरा चाहिँ मैले अहिले भन्न सक्दिनँ। अदालतबाट, प्रहरी प्रशासनबाट अनुसन्धान भइराखेको छ। मलाई विश्वास छ मैले न्याय पाउनेछु भन्ने कुरामा ढुक्क छु।
पीडित चिमुरियाले 2082 साउन 24 गते प्रहरीमा जाहेरी दिएपछि तुलसाको ब्ल्याकमेलिङ धन्दा कानुनी रूपमा प्रवेश गरेको थियो। आफू विरुद्ध जाहेरी परेपछि नै तुलसा फरार भएकी थिइन्। सुरुमा चीनका विभिन्न सहरमा लुकेर बसेको सूचना पाएपछि प्रहरीले इन्टरपोल मार्फत डिफ्युजी नोटिस जारी गरेको थियो। चीनबाट भागेर थाइल्यान्ड पुगेकी उनलाई इन्टरपोल मार्फतको सहयोगमा पक्राउ गरी ल्याइएको हो। कार्यक्रमको 1456 श्रृङ्खलामा हामीले तुलसालाई चीनबाट टेलिफोन सम्पर्कमा ल्याएर अब मुद्दा लड्न नेपाल कहिले आउनुहुन्छ भन्दै प्रश्न गरेका थियौँ। जवाफमा उनले आफू कुनै दबावमा नआई आफ्नै इच्छा र निर्णयमा नेपाल फर्किने बताएकी थिइन्। यो सुन्नुहोस्।
तपाईँ नेपाल त आउनु पर्ला नि त।
हजुरलाई सबै त्यो पठाइदिएको छु नि त सर, आउनु पर्यो, केस लड्नलाई आउने हो। अहिले मेरो लयरहरूले हेर्दै हुनुहुन्छ, अब अगाडिको लागि, अगाडिको प्रोसेसको लागि म आउनु। अदालतले मलाई, अदालतको निर्णय मलाई सर्वोपरि छ। अदालतले जुन डिसिजन गर्छ म त्यो डिसिजन मान्न तयार छु होइन। तर मलाई मेरो यहाँको कामको म्यानेजै नगरिकन त म यत्तिकै आउने कुरा भएन। मेरो सानो बच्चा छ, पढाइ चलिरहेछ, मैले यताको म्यानेज हुँदा बित्तिकै म आउँछु।
तुलसाले आफ्नै इच्छा र निर्णयका आधारमा नेपाल फर्किने बताएको भए पनि प्रहरीले उनलाई हतगडी लगाएर रातारात नेपाल ल्याएको छ। तुलसाको ब्याङ्किङ कारोबारको विश्लेषण गर्दा प्रहरी समेत चकित परेको छ। अनुसन्धानमा उनको नाममा 20 करोड भन्दा बढीको कारोबार देखिएको, अवैध रूपमा असुलिएको रकम लुकाउन उनले विभिन्न व्यक्तिका नाममा खाता खोल्ने, जग्गा खरिद गर्ने र हुन्डी मार्फत चीन पठाउने गरेको खुलेको छ। यस प्रकरणमा उनी एक्लै छैनन्। अभियोग पत्रमा अन्य 9 जना व्यक्ति र तुलसा कलेक्सन लगायतका कम्पनी समेत प्रतिवादी बनाइएका छन्। यस प्रकरणमा तुलसाका साथै निलिका लामिछाने, मुकेश कुमार धानुका, दिलकुमारी लिम्बू, अशोक कुमार अग्रवाल, सपना ओली, मेघनाथ बस्याल, गङ्गा अधिकारी सुवेदी र कानो मामा उपनामले चिनिने प्रयास पोखरेल लगायतलाई प्रतिवादी बनाइएको छ। साथै अवैध धन व्यवस्थापनका लागि तुलसा कलेक्सन प्रणाली र टिपुरी कलेक्सन जस्ता कम्पनीहरूको प्रयोग भएको दावी गरिएको छ। प्रतिवादी मध्ये 28 वर्षीय नेलिका लामिछानेलाई यसअघि नै पक्राउ गरी अदालतले साधारण तारिखमा रिहा गरिसकेको छ भने अन्य केही व्यक्तिहरू अझै कानुनी घेरामा छन्। तुलसा एक छोरीकी आमा हुन्। पतिसँग सम्बन्ध बिग्रिएपछि व्यवसायमा सक्रिय भएकी हुन्। त्यही क्रममा अटोमोबाइल व्यवसाय चिमोरियासँग उनको हिमचिम बढेको थियो। तुलसाले ललितपुरको भैँसीपाटीमा घर बनाएकी छिन्। प्रहरीले ठगी मुद्दामा खोजी गर्न थालेपछि उनी छोरीसहित चीन गएको र छोरी अहिले चीनमा अध्ययनरत छिन्। तुलसा विरुद्ध कानुनी रूपमा के हुन सक्छ सजाय? जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले अधिकारी सहित 9 जना व्यक्ति र एक कम्पनी विरुद्ध आपराधिक लाभ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत मुद्दा दायर गरेको छ। नवलपरासीको सुनोल घर भएकी 32 वर्षीय तुलसा अधिकारीलाई यस मुद्दाको मुख्य प्रतिवादी बनाइएको छ। तुलसाले सामना गरिरहेका 5वटा कसुरमध्ये सबैभन्दा पेचिलो सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 17 को 4 बमोजिम प्रहरी हिरासतमा 30 देखि 90 दिनसम्म राखेर अनुसन्धान गर्ने व्यवस्था छ। ऐनको दोस्रो संशोधनको दफा 30 ले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई सजायको व्यवस्था गरेको छ। त्यस्तै उनी विरुद्ध आपराधिक लाभ र ठगी मुद्दा पनि दायर भएको छ। प्रचलित मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 को परिच्छेद 21 मा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरको सजाय निर्धारित छ। त्यसअनुसार सामान्यतया 3 वर्षसम्म कैद तथा 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर उल्लेखित कसुरभन्दा बढीको कसुर भएमा सोभन्दा बढी कैद र जरिवानाको व्यवस्था छ।
दर्शकहरू, यसअघि हामीले पटक पटक यस विषयमा रिपोर्ट देखाएका छौँ। तुलसा अधिकारी अन्ततः प्रहरीको फन्दामा परेकी छन् र भोलि उनलाई अदालतमा उपस्थित गराउने भनेर प्रहरीले जानकारी दिएको छ। थप फलोअप आगामी एपिसोडमा पक्कै पनि गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कार्यक्रम सीधा कुरा जनतासँगको 1478औं एपिसोडमा इपिएस परीक्षा उत्तीर्ण गरेर पनि दक्षिण कोरिया जान नपाएका नेपाली युवाहरूको गुनासो सम्बन्धी एक रिपोर्ट प्रसारण गरेका थियौँ। पीडितहरूले गरेका दाबी र उनीहरूले उपलब्ध गराएका सूचनाका आधारमा प्रसारण गरिएको रिपोर्टका सम्बन्धमा इपिएस सेन्टर ग्वारको ललितपुरमा रहेको Human Resource Development Service of कोरियाले हाम्रो रिपोर्टमा प्रसारण भएका त्रुटिहरू सच्याइदिन भन्दै पत्र पठाएको छ। पत्रमा भनिएको छ, नेपाल इपिएस सेन्टरका स्थानीय कर्मचारीले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्दा आफ्नो अधिकारको दुरुपयोग गरी कोरियाली कम्पनीहरूमा श्रमिकको सिफारिस गर्दा बदलामा राहदानीको जानकारी लिने र घुस लिने रिपोर्ट प्रसारण भएको छ। यो दावी झुटो हो। एचआरडी कोरियाद्वारा खटाइएका कोरियाली कर्मचारीले मात्रै एपिएस सेन्टरको कार्यवाहक प्रतिनिधिको भूमिका निर्वाह गर्न सक्छ। स्थानीय कर्मचारीले कोरियाको प्रतिनिधित्व गर्न सक्दैनन्। नेपाल इपिएस सेन्टरमा 2023मा किम उन ड्युक, 2024-25मा किम किसु, 2026मा किम जियोङ सम रहनु भएको छ। यस अतिरिक्त राहदानी सम्बन्धी जानकारी माग्नुको कारण प्रणालीगत प्रक्रियाहरूको प्रमाणीकरण हुन सक्छ, जसअनुसारका जानकारी कोरिया पठाइएको रेकर्डमा पनि छ। तर कामदारहरूलाई कम्पनीमा सिफारिस गर्न, मध्यस्थता गर्ने आदि उद्देश्यले कुनै आर्थिक माग वा अन्य प्रयोजनका लागि राहदानी माग्ने गरिएको छैन। हामी पुनः स्पष्ट गर्न चाहन्छौँ कि रोजगारदातालाई कामदार सिफारिस गर्ने कार्य नेपाल इपिएस सेन्टरको आधिकारिक जिम्मेवारीभित्र पर्दैन। यस्तो गर्ने हामीसँग कानुनी अधिकार पनि छैन। यदि आर्थिक चलखेलको कुरा हो भने पीडितले प्रहरीमा निवेदन दिने र कानुन बमोजिम अघि बढ्नुपर्छ। तर सीधा कुरा जनतासँगले एक पक्षीय रूपमा रिपोर्ट प्रसारण गरेको छ। यसकारण यी विषयहरू भूल सुधार रूपमा प्रस्तुत गरियोस्। यो थियो Human Resource Development Service of कोरियाले पठाएको पत्रको सार संक्षेप। यस सम्बन्धमा हाम्रो एक मात्रै जवाब के छ भने कामदारले गरेको गुनासो जो व्यक्तिका सम्बन्धमा थिए उहाँसँग कुराकानी गर्ने प्रयास हामीले पटक पटक गरेका थियौँ। उहाँको फोन उठेको थिएन, हामीले पठाएको टेक्स्टको म्यासेजको कुनै जवाब पनि आएको थिएन। रिपोर्टमा समावेश भएका विवरणहरू कामदारका थिए, जसलाई सन्तुलन गर्ने प्रयास अघिल्लो रिपोर्टमा सम्भव भएको थिएन, किनभने फोन उठेको थिएन। यस विषयलाई हामी निगरानीमा राखिरहेका छौँ। थप पीडितहरू देशैभरबाट पीडितहरू जति पनि छन् हामीलाई सम्पर्क गरिरहेका छन्। थप तथ्य र प्रमाणसहित हामी फलोअप रिपोर्ट पक्कै पनि प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासा प्रत्यक्ष रूपमा भेटेर राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।